यो विषय चाहिँ कमरेड विप्लवले चाहिँ उहाँसँग अभिव्यक्ति दिनुभएको छ कि छैन भन्ने कुरा पनि हामी अहिले खोजिराखेका छौँ। नुवाकोटको एउटा तामाङनी चेलीलाई बिहे गरेर काठमाडौँ ल्याउँ, के अरे काठमाडौँ लैजान्छु भनेर मुम्बई लगेर बेचेको जस्तै त हामीलाई चाहिँ बनाउन लाग्नु भएको होइन। तपाईँले तत्काल उहाँले नै पुरै कमजोर गर्यो भन्ने कुरा होइन, तर उहाँको अभिव्यक्तिमा अलिकति सुझबुझ नबोकेको चाहिँ हो। अध्यक्ष प्रचण्डले भने जस्तै सबै चिजहरू चाहिँ के त्यो सबै गलत थियो त? अनि अध्यक्ष कमरेड प्रचण्डले पनि कुन आशयपूर्वक उहाँले भन्नुभयो त? हामी त्यहाँसम्म पनि एउटा जाने तयारीमा छौँ। देशमा कम्तीमा चाहिँ अरू को संस्कार संस्कृति अथवा अरू जातिलाई आँच नआउने ढङ्गले उहाँले उदाहरणहरू प्रयोग गर्नु पर्थ्यो। कुनै पनि जाति विशेषले कुनै पनि चाहिँ नागरिकलाई अथवा कुनै पनि देशको एउटा उसलाई चाहिँ उहाँले त्यसै गरी होच्याएर एक ढङ्गले सिद्ध्याउने ढङ्गले चाहिँ कतै प्रयोग भएको छ भने चाहिँ अध्यक्ष मात्र होइन, हामीले चाहिँ राष्ट्रपति प्रधानमन्त्री सबैले चाहिँ कारवाही बेहोर्नुपर्छ। पुरै क्लिप्स एकपटक हेरेँ होइन, दुईपटक हेरेँ, त्यो मात्र होइन, हामीले 5-7 पटकसम्म हेरेँ।
तपाईँहरू चाहिँ पुष्पकमल दाहाल प्रचण्ड गलत हुनुहुन्न भन्ने पक्षमा हुनुहुन्छ?
यसमा चाहिँ के भने गलत र सही भन्ने कुरा चाहिँ के भने
दर्शकवृन्दहरू, पछिल्लो समय नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुरको नगरसभालाई सम्बोधन गर्दा दिएको अभिव्यक्ति जुन तामाङ समुदायसँग सम्बन्धित थियो र तामाङ समुदायलाई होच्याएर र बेइज्जत गर्ने किसिमको अभिव्यक्ति दिएको भन्दै विभिन्न राजनीतिक दलका नेता कार्यकर्ता तथा तामाङ समुदायसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले यसको विरोध गरिरहेको छ र सँगसँगै जनस्तरबाट पनि पुष्पकमल दाहाल प्रचण्डले दिनुभएको अभिव्यक्तिको सर्वत्र आलोचना पनि भइरहेको छ। विभिन्न तह र तब्काबाट टीका टिप्पणी भइरहेको सन्दर्भमा यतिखेर आज हामीसँग कुराकानी गर्नको लागि नेपाल राष्ट्रिय तामाङ घेदुङका कार्यवाहक महासचिव प्रवीण कुमार बल हुनुहुन्छ। आज हामीसँग विशेष गरेर पुष्पकमल दाहाल प्रचण्डले जुन किसिमको अभिव्यक्ति दिनुभएको थियो र यो अभिव्यक्ति पश्चात जुन किसिमको माहौल सृजना भएको छ र यो विषयलाई लिएर नेपाल राष्ट्रिय तामाङ घेदुङ अबको दिनमा कसरी अगाडि बढ्छ, यिनै विषयमा केन्द्रित रहेर हामी उहाँसँग कुराकानी गर्ने जमर्को गर्दैछौँ। स्वागत छ तपाईँलाई PNB खबर.कममा।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर सन्चै छु।
अब विशेष गरेर नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जुन किसिमको सम्बोधन गर्दाखेरि उहाँले के प्रयोग गर्नुभएको छ भन्दा नुवाकोटमा रहेको तामाङनी केटीलाई काठमाडौँमा ल्याएर बिहे गर्छु भनेर मुम्बई पुर्याए जस्तो भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। विप्लवसँग, नेत्रविक्रम चन्द विप्लवसँग जोडेर यो कुरा बाहिर ल्याएसँगै यसको विरोध भइरहेको छ। नेपाल राष्ट्रिय तामाङ घेदुङले चाहिँ यसलाई कसरी लिएको छ?
नेपाल राष्ट्रिय तामाङ घेदुङले यो बिचमा हामीले धेरै सामाजिक चाहिँ सञ्जाल मार्फतबाट विभिन्न व्यक्तिहरूले टिका टिप्पणी गरेको र अन्य सङ्घ संस्थाले पनि आफ्नै ढङ्गले टिका टिप्पणी गरेको सर्वत्र अहिले विश्वभरिका तामाङहरूले यसलाई एक ढङ्गले नजरको अथवा एउटा नजिरको विषय बनाइराखेको बेलामा यो बिचमा हामीले केही समय अगाडि चाहिँ उहाँको अभिव्यक्त बाहिर आइसके पछाडि हामीले हाम्रो कार्य समितिसँग हामीले एउटा छलफल गऱ्यौँ। त्यस पछाडि हामीले कार्य समितिसँगै छलफल गरे पछाडि हामीले यसलाई 10 पटकभन्दा बढी उहाँले गर्नुभएको अथवा उहाँले दिनुभएको जो खालको अभिव्यक्तिहरू अथवा उहाँले बोल्दै गर्नुभएको त्यो स्वभावको हामीले पुरै क्लिप्स हेऱ्यौँ। त्यस पछाडि यो विषयमा हामी कसरी जाने भन्ने विषयमा हामीले के निचोड निकालेका छौँ भने यो विषयवस्तुलाई अहिले भर्खरै जसरी बजारमा एउटा खालको तरङ्गित हुने ढङ्गले आइराखेको छ, स्वाभाविक हिसाबले एक ढङ्गले झ्वाट्ट हेर्दाखेरि हामीलाई के लाग्छ भने कतै यति धेरै उत्पीडनमा परेको जाति, जो पछिल्लो चरणमा यही जातिको हितमा भएको 10 वर्षको जनयुद्धको जुन खालको चाहिँ एउटा नेतृत्व गरेको एउटा पार्टीको अध्यक्ष होइन, जसले आज जो आफू सत्तामा
तपाईँहरूले त उहाँलाई आशाको केन्द्रको रूपमा नि मान्नुभएको
होइन एउटा थियो, तर हामी यो विषयलाई चाहिँ कसरी लिन सक्छौँ भने त्यस पछाडि हामीले जो आशा राखेको थियो उहाँबाट जुन ढङ्गले यो अभिव्यक्ति आयो, यो अभिव्यक्ति चाहिँ कुन ढङ्गले आयो भन्ने विषयमा चाहिँ अहिले हामी अध्ययनको क्रममा छौँ। त्यही बिचमा पनि हामीले केही नेकपाकै बिचबाट हामीले यो विषय चाहिँ कमरेड विप्लवले चाहिँ उहाँसँग अभिव्यक्ति दिनुभएको छ कि छैन भन्ने कुरा पनि हामी अहिले खोजिराखेका छौँ। सिधै अध्यक्ष कमरेड प्रचण्ड जो अहिले पछिल्लो चरणमा नेकपाको जो उहाँहरू पार्टी एकता भएपछि एउटा नेकपा बन्यो, उहाँहरू अहिले जो खालको अध्यक्षको त्यहाँ पनि एउटा नेतृत्व गरिराख्नु भएको छ हामीले देख्न सक्छौँ। तर हामीलाई के लाग्थ्यो भने उहाँको त्यो भनाइहरू उहाँले के भन्नुभएको छ भने कमरेड विप्लवले कुनै पनि बेला हाम्रो विशेष बैठकहरूमा अथवा हाम्रो बिचमा केही अन्तर्विरोधहरू पैदा भएको र यस्तो खालको असामान्य चाहिँ अवस्थामा चाहिँ उहाँले चाहिँ हामीलाई कतै फसाउन लागेको हो कि भन्ने हिसाबले जुन ढङ्गले चाहिँ अभिव्यक्त दिनुहुन्थ्यो, त्यो क्रममा चाहिँ नुवाकोटको एउटा तामाङनी चेलीलाई बिहे गरेर काठमाडौँ ल्याउँछु, के अरे काठमाडौँ लैजान्छु भनेर मुम्बई लगेर बेचेको जस्तै त हामीलाई चाहिँ बनाउन लाग्नु भएको होइन तपाईँले भनेर कहिले काहीँ बैठकमा उठाउने चाहिँ गर्नुहुन्थ्यो भन्ने ढङ्गले उहाँले भन्नुभएको छ।
नेत्र विक्रम चन्द विप्लवले यसो भन्नुहुन्थ्यो
भन्नुभयो भनेर उहाँले नेत्र विक्रम चन्दको चाहिँ जुन खालको भनाइहरूलाई चाहिँ साभार गरेर उहाँले बोल्नुभएको थियो है। त्यही कारणले पनि हामी यदि उहाँले साभारै गर्नुपर्ने थियो, अब यदि उदाहरण नै दिनु पर्ने थियो भने आखिरमा यही सँग मात्र किन चाहिँ उदाहरण लिनुभयो? एउटा कुरा हामीले त्यो अलिकति पार्टीको जिम्मेवारी अथवा एउटा खालको ढङ्गले उहाँको एउटा जिम्मेवारीको हिसाबले सुझबुझ गर्नुपर्ने थियो।
उहाँले सुझबुझ त अप्नाउनु पर्ने थियो होला नि, के छ तपाईँहरूको धारणा?
तर म चाहिँ यो विषयमा के भन्न चाहन्छु, अहिले राष्ट्रिय घेदुङले यो विषयमा चाहिँ हामीले के भनेका छौँ भने यो अहिले तत्काल उहाँले नै पुरै कमजोर गर्यो भन्ने कुरा होइन, तर उहाँको अभिव्यक्तिमा अलिकति सुझबुझ नपुगेको चाहिँ हो। तर किनभने अब उहाँले अभिव्यक्ति दिँदै गर्दाखेरि जो साभार गरेको कुरा छ, अब हामी कहाँसम्म जानुपर्ने स्थिति देखिन्छ भने यदि उहाँले उदाहरण नै दिनुपर्ने थियो भने कमरेड विप्लवले पनि हैन यो विषयलाई चाहिँ उहाँले कसरी उदाहरणको रूपमा लिनुभयो, कुन प्रसङ्गगत ढङ्गले उहाँहरू बिचमा चाहिँ प्रस्तुत हुने गर्थ्यो, यो विषयमा चाहिँ हामी त्यतातिर चाहिँ अहिले लागिरहेका छौँ। त्यो कारणले गर्दाखेरि कतिपय सङ्घ संस्थाहरूले विज्ञप्ति निकालेको छ, तर हामीले चाहिँ पछिल्लो चरणमा चाहिँ यो विषयलाई अलिकति प्रष्ट नहुन्जेलसम्म अथवा यो विषय क्लियर नहुन्जेलसम्म चाहिँ अहिले हामीले यसलाई कसरी लैजाने भन्दाखेरि यसको हामीले अनुसन्धान क्रम अथवा कहाँबाट आयो, यो कसरी आयो र यो बिचमा चाहिँ अध्यक्ष प्रचण्डले भने जस्तै सबै चिजहरू चाहिँ के त्यो सबै गलत थियो त भन्ने विषयमा चाहिँ हामी अहिले छलफलकै क्रममा छौँ। हामीले यही हो भन्न सक्ने स्थिति
अब तपाईँहरू छलफलको क्रममा भइरहँदा नेपाल तामाङ घेदुङले चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई अब अदालतसम्म जाने कुरा छ यो विषयलाई लिएर, जुन किसिमको सम्बोधनमा अभिव्यक्ति दिनुभएको थियो यो विषयलाई अदालतसम्म जाने कुरा बाहिर आइसकेको छ, उहाँले विज्ञप्ति नै निकाल्नु भएको छ। अब राष्ट्रिय तामाङ घेदुङ चाहिँ अनुसन्धानको क्रममा छ, यो छलफलको क्रममा छ भनिरहँदा किन तपाईँहरू तामाङसँग सम्बन्धित सङ्घ संस्थाहरू चाहिँ एकजुट हुन नसकेको हो यतिखेर?
यस्तो यो चाहिँ अहिले यो इस्यु भनेको कोही कसै हामीले हेर्दाखेरि त एउटा जातिसँग सम्बन्धित एउटा उहाँले अभिव्यक्ति दिनुभयो त्योसँग देखिन्छ। समग्र यति बेला राष्ट्र अन्तर्राष्ट्रिय रूपमा एउटा चाहिँ के अरे यसको नजिर बनेको छ। त्यो कारणले गर्दा यो विषयमा चाहिँ हामीले अहिले पुरै अनुसन्धान नगरुन्जेलसम्म हामीले उस्तै पऱ्यो भने अध्यक्ष कमरेड प्रचण्डले पनि कुन आशयपूर्वक उहाँले भन्नुभयो त, हामी त्यहाँसम्म पनि एउटा जाने तयारीमा छौँ। त्यो कारणले गर्दाखेरि अहिले तत्कालीन अवस्थामा उहाँले साभार गरेकै आधारमा चाहिँ अब हामीलाई उहाँलाई चाहिँ तपाईँले यो ठिकै गर्नुभयो, एकदमै यो हाम्रो जातिलाई यसै गरी होच्यार गर्नुभयो।
त्यही त तपाईँहरूले हेर्दाखेरि जुन किसिमले छलफल चलाइरहनु भएको छ, यो विषयमा अनुसन्धान पनि गरिरहनु भएको छ भने उहाँले जुन किसिमको अभिव्यक्ति दिनुभयो त्रुटिपूर्ण हिसाबले दिनुभयो अथवा सुझबुझपूर्ण हिसाबले दिनुभयो, कसरी?
म यसलाई हेर्दा चाहिँ हामी के देख्छौँ भने उहाँले अलिकति उदाहरणहरू प्रयोग गर्दा पनि अलिक सुझबुझ ढङ्गले अथवा देशमा कम्तीमा चाहिँ अरू को संस्कार संस्कृति अथवा अरू जातिलाई आँच नआउने ढङ्गले उहाँले उदाहरणहरू प्रयोग गर्नु पर्थ्यो होइन। त्यो कारणले त्यो उदाहरण प्रयोग गर्ने कुरामा अथवा उहाँले त्यो साभार गर्ने कुरामा उहाँले अलिकति सुझबुझ नपुगेको चाहिँ हुनसक्छ, यो कुरामा हामी यसरी लिन सक्छौँ। तर उहाँले आफैले चाहिँ कम्तीमा चाहिँ यसरी तामाङ चेलीलाई यसरी चाहिँ काठमाडौँ बिहा गरेर ल्याउँछु भनेर बम्बई पुर्याएको कुरा चाहिँ उहाँले आफैले अभिव्यक्ति दिएको भन्दा पनि यो साभार गरेको रूपमा चाहिँ उहाँले एकदमै उहाँको अभिव्यक्तिमा राखेको छ। त्यो कारणले गर्दाखेरि अहिले तत्कालीन अवस्थामा चाहिँ हामी यो विषयमा चाहिँ उ गर्न सक्दैनौँ। एउटा कुरा अघि तपाईँले भन्नुभयो तामाङ घेदुङले चाहिँ अब अहिले तत्कालीन अवस्थामा चाहिँ उहाँहरू चाहिँ एउटा प्रक्रियामा विज्ञप्ति निकालेर उहाँ चाहिँ यता अदालती प्रक्रियामा जाने भन्नुभयो होइन।
तपाईँहरूको विवाद पहिलेदेखिको छ, विभिन्न समयमा विवाद हुँदै आएको छ। अब यो विषयमा पनि यहाँ त अलिकति एकरूपता देखिएन नि, अलि भिन्न भिन्न भयो।
होइन, यस्तो एकरूपता कस्तो हुन्छ भने हामी चाहिँ कस्तो देख्छौँ भने तपाईँको सही खालको मुद्दा भयो भने हामी एकरूपता हुन सक्छौँ। यो विषयमा पनि उहाँहरूको हामीलाई प्राप्त भए जानकारी अनुसार उहाँहरूसँगकै केन्द्रीय सदस्य
भनेपछि तपाईँहरू चाहिँ पुष्पकमल दाहाल प्रचण्ड गलत हुनुहुन्न भन्ने पक्षमा हुनुहुन्छ।
यसमा चाहिँ के भने गलत र सही भन्ने कुरा चाहिँ के भने अब एउटा खालको चाहिँ अहिले सर्वत्र चाहिँ जुन खालको नजिर बनेको छ यो छलफल एउटा खालको चाहिँ टुङ्गोमा उहाँ आफैले पनि कुनै पनि विषयवस्तु बाहिर ल्याउनु भएको छैन। अध्यक्ष प्रचण्ड आफैले पनि चाहिँ यो कुराको विषयमा जसरी चाहिँ विश्व
तपाईँले उहाँसँग छलफल गर्नुभयो कि भएन?
होइन, हामीले चाहिँ अहिले समयको लागि चाहिँ माग गरेको छ, त्यो समय मिलिरहेको छैन। म अघि तपाईँलाई थोरै जोड्न चाहेँ नेपाल तामाङ घेदुङको कुरा। उहाँले भन्नुभएको छ कि त्यहीँभित्रको एकजना केन्द्रीय सदस्यले हामीलाई भन्नुभएको थियो कि उहाँहरूको जुन ढङ्गले चाहिँ यो नजिरलाई उठाउने उहाँहरूको अथवा यो विषयलाई बाहिर ल्याउने विज्ञप्ति निकाल्ने उहाँहरूको छलफल र बैठकमा थिएन। जसरी चाहिँ अध्यक्ष र महासचिवको एकल ढङ्गले चाहिँ उ गर्ने क्रममा चाहिँ अध्यक्ष आफैले चाहिँ हामीलाई प्रवासमा भएको हाम्रो तामाङ सङ्घ संस्थाहरूको चाहिँ के अरे एउटा खालको चाहिँ दबाबको कारणले हामीले यो गर्यो भन्नुहुन्छ होइन। कम्तीमा दबाबपूर्ण ढङ्गले चाहिँ उहाँहरूलाई विज्ञप्ति निकाल्न लागेको भने यो विज्ञप्ति चाहिँ उहाँहरूले अथवा चाहिँ प्रचण्डजीको अथवा कमरेड प्रचण्डको चाहिँ भनाइ चाहिँ उहाँले कतिपटक दोहोऱ्याएर हेर्नुभयो त, उहाँले भन्नुभएको चाहिँ अभिव्यक्ति चाहिँ के थियो भन्ने कुरालाई उहाँले कतिसम्म चाहिँ अनुमान गर्नुभयो, कति अध्ययन गर्नुभयो भन्ने कुरा चाहिँ म उहाँहरूलाई
उहाँले चाहिँ वास्तविकता नबुझिकनै विज्ञप्ति निकालिदिनु भयो।
यो विषयमा चाहिँ मलाई लाग्छ कि कम्तीमा चाहिँ अध्यक्ष कमरेड प्रचण्डले जसरी पछिल्लो चरणमा उहाँको अभिव्यक्ति माथि जो उहाँहरूले एउटा विज्ञप्ति निकाल्नु भएको छ, यो विज्ञप्ति यति छिटै अथवा आउनु परे पनि कम्तीमा यसको विषयवस्तु कहाँसँग सम्बन्धित छ भन्ने कुराहरू चाहिँ उहाँहरूले अलिकति बढी छलफल गर्नु पर्थ्यो, छलफल र एउटा खालको चाहिँ एउटा ढङ्गले आउनु पर्थ्यो। त्यो स्थितिबाट आएको छैन। यो पितल ढङ्गले एउटा चाहिँ त्यहाँको अध्यक्ष र महासचिवको मात्र निर्णयबाट आएको भन्ने उहाँहरूले भन्नुपर्छ। साँच्चीकै त्यो सङ्गठनभित्रको अथवा त्यो संस्थाभित्रको कुरा त मैले भन्ने कुरा त भएन, तर जति मिडियामा आएको छ त्यो मिडियाको आधारमा र केही केन्द्रीय सदस्यहरूसँग बुझ्दा चाहिँ उहाँहरूको त्यहाँभित्र आफैमा अन्यल छ। त्यो भित्र आफैमा यो कसरी निकाल्यो, हाम्रो बैठकबाट सचिवालयको बैठकबाट यसलाई निकाल्ने भन्ने कुरै थिएन, उहाँहरूले कसरी हामी चाहिँ बैठक छुटे पछाडि निकाल्नुभयो भन्ने ढङ्गले एउटा खालको चाहिँ उहाँहरू बिचमा अहिले छलफल चलिरहेछ। यो त उहाँहरूको बिचबाट त्यो छलफलबाट फेरि बाहिर आउला नै एउटा कुरा। तर म चाहिँ के देख्छु भने यो चाहिँ जो खालको अभिव्यक्ति बाहिर आएको छ, यो अभिव्यक्ति यदि उहाँले यो समुदायप्रति चाहिँ एकदमै उहाँले त्यही ढङ्गले अथवा एउटा चाहिँ हिजोकै अवस्थाबाट हेरेर उहाँले अभिव्यक्ति दिनुभएको छ भने उहाँले सच्याउनु पर्दछ र यसको प्रक्रियामा जानु पर्दछ।
माफी माग्नुपर्ने कुरा बाहिर आएको छ नि, उहाँले माफी माग्नुपर्छ।
यदि माफी माग्ने कुरा चाहिँ के हो भने उहाँले साभार गरेको छ क्या, उहाँले भन्नुभएको छ कि चाहिँ विप्लव कमरेडले यसो भन्नु चाहिँ हुन्थ्यो, त्यो कारणले गर्दाखेरि उहाँहरूलाई वास्तविक अर्थमा हामीले चाहिँ मुम्बई होइन काठमाडौँ नै ल्याएका थियौँ, तर यो कुरा उहाँहरूले कुनै दिन बुझ्नुहुन्छ। त्यो कारण अहिले उहाँहरू जति बाहिर भए पनि उहाँहरूलाई के अनुरोध गर्छु भने तपाईँहरूलाई हामीले त्यसरी पुर्याउन ल्याएका थिएनौँ, काठमाडौँ नै ल्याएका थियौँ, राजधानी नै ल्याएका थियौँ। त्यो कारणले केही केही चिज नमिलेको हुनसक्छ, तर कुनै दिन चाहिँ आउनुहुन्छ है भन्ने ढङ्गले उहाँले आशय दिनुभएको छ, अभिव्यक्ति गर्नुभएको छ।
अब केही समय अगाडि पनि एकजना मन्त्रीले राजीनामा नै दिनु परेको थियो यस्तै किसिमको विषय जुन बाहिर आएको थियो। अहिले पछिल्लो समय चाहिँ सत्तारूढ दलको अध्यक्ष पदमा हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड, त्यही भएर चाहिँ उहाँलाई यस्तो राजीनामा दिनको लागि फोर्स पनि हुँदैन, उहाँलाई बचाउकै लागि सबैजना सङ्घ संस्था पनि लाग्छन् भन्ने कुरा नि आरोप लागेको छ नि त।
होइन, त्यस्तो कोही कसैले कमजोर गर्छ यदि चाहिँ नेपालको संविधानको धाराहरू भन्दा पनि माथि उठेर कुनै पनि जाति विशेषले कुनै पनि चाहिँ नागरिकलाई अथवा कुनै पनि देशको एउटा उसलाई चाहिँ उहाँहरूले त्यसै गरी होच्याएर एक ढङ्गले सिद्ध्याउने ढङ्गले चाहिँ कतै प्रयोग भएको छ भने चाहिँ अध्यक्ष मात्र होइन, हामीले चाहिँ राष्ट्रपति प्रधानमन्त्री सबैले चाहिँ कारवाही बेहोर्नुपर्छ। किन यो देशको कानुन भनेको तपाईँलाई, मलाई र यहाँको नागरिकलाई मात्र होइन, किनकि समग्र राज्यमा अथवा समग्र नेपालमा भएको नागरिकहरूको निमित्त हो। त्यो कारणले त्यो भित्र उहाँहरू पनि एउटा ढङ्गले पदमा रहँदा पनि उहाँहरू एउटा नागरिक हो यो देशको। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूमा पनि यो कानुन लाग्नु पर्दछ। त्यो कारणले यदि उहाँले यो कुरा पुष्टि भएन भने त अब हामीले त्यही ढङ्गले उहाँको राजीनामा, उहाँले कारवाहीको कुरा, उहाँले चाहिँ यहाँ चाहिँ आलोचित हुने कुरा, माफी माग्ने कुरा,
यसले अब गाली बेइज्जतीको रूपमा मान्ने हो भने चाहिँ मुलुकी अपराध संहिता 2074 ले पनि गाली बेइज्जती जुन अपमानजनक शब्द प्रयोग भएको भनेर अहिले भइरहेको छ, विज्ञप्ति पनि निकालिसकेको छ नेपाल तामाङ घेदुङले। यसको सजाय चाहिँ 1 वर्ष कैद र 10,000 जरिवाना रहेछ। अब त्यो सजाय चाहिँ दिलाउनु पर्छ भन्ने मान्यता राख्नुहुन्छ कि राख्नुहुन्न?
त्यो सजाय चाहिँ मैले यो मानेमा कसरी भन्ने, मैले अघि पनि भने एउटा कुरा साभार गरेकै आधारमा अथवा कोही कसैको उदाहरण लिएकै आधारमा यदि त्यो कसुरले अथवा त्यो दफाले अथवा नेपालको संविधानको त्यो दफा
यस्ता आवाज उठिरहेका छन् नि त अहिले सामाजिक सञ्जालमा पनि सरपष्ट भएको छ, विशेष गरेर तामाङ समुदायहरू त विरोधमै उत्रिएका छन् नि।
यस्तो विरोधमा उत्रिएका छन्, तर विरोधमा कसरी उत्रियो भन्ने कुरा, किनभने कतिपय सन्दर्भमा चाहिँ केही मान्छेहरू अहिले चाहिँ तपाईँलाई थाहा छ कुनै पनि भिडियो अथवा कुनै पनि अभिव्यक्तिहरू काटेर आफैले चाहिँ मिलाउन सकिने प्रावधान छ। त्यो अन्तर्गत चाहिँ के देखिन्छ भने कमरेड विप्लवले चाहिँ भनेको भन्ने कुराहरूलाई काटेर चाहिँ तामाङ समुदायको नुवाकोटको तामाङ समुदायको चेली काठमाडौँ ल्याएर भनेर एकदमै छोटो क्लिप्स बनाएर जसरी एउटा ढङ्गले बाहिर भाइरल गरियो, त्यो भाइरलको आधारमा त्यति मात्र अध्ययन गरेर चाहिँ बोलिरहेको छ। समग्र मैले यो टिका टिप्पणी गर्दै गर्दाखेरि म सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने उहाँले दिनुभएको अभिव्यक्ति, उहाँले त्यहाँ नगरसभामा राख्दै गर्नुभएको उहाँको चाहिँ मन्तव्य चाहिँ सुरुदेखि अन्तिमसम्म सुन्नुहोला। यदि त्यो सबै सुनेर पनि उहाँलाई गलत ठहरिन्छ भने उहाँले गर्नुपर्ने अथवा उहाँले बेहोर्नुपर्ने कुराहरू बेहोर्नु पर्दछ नै। तर किनभने मैले चाहिँ त्यो अलिकति पुरै क्लिप्स एकपटक हेरेँ होइन, दुईपटक हेरेँ, त्यो मात्र होइन हामीले 5-7 पटकसम्म हेरेँ। त्यस पछाडि हामीले के निर्णय निकाल्यौँ भने अहिले तत्कालीन अवस्थामा जतिसुकै हाम्रो समाजले चाहिँ समाजमा केही व्यक्तिहरूले एउटा यसरी अभिव्यक्त चाहिँ गर्नु भए पनि यो अभिव्यक्तिलाई चाहिँ हामीले कसरी समर्थन जनाउने, कसरी हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउने भन्ने विषयमा हामीले छलफल गर्दा तत्कालीन अवस्थामा चाहिँ हामीले यसलाई पुष्टि नहुन्जेलसम्म चाहिँ हामीले यही गर्नुपर्छ भनेर नजाने।
त्यही त यो पुष्टि गर्नको लागि चाहिँ तपाईँ नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग पनि छलफलको क्रममा हुनुहुन्छ।
हो, अहिले हामी छलफलको क्रममा छौँ। मैले केही साथीहरूसँग, उहाँहरूको नजिकको साथीहरूसँग हामीले फोन वार्ता भइराखेको छ। प्रत्यक्ष सकेसम्म हामीले नेत्र विक्रम चन्दसँग कुरा गर्न चाहिँ सक्ने वातावरण बनाउनुहोस्, भएन भने तपाईँहरूले के कुराकानी गर्नुहोस् भने अध्यक्ष कमरेड प्रचण्डले जसरी अभिव्यक्त दिनुभएको छ उहाँलाई साभार गरेर यदि त्यो नेत्र विक्रम चन्दले उहाँ आफैले विज्ञप्ति निकालेर यो मैले कहीँ कतै प्रयोग नगरेको शब्द भनेर आउनुहुन्छ या उहाँले कतै के गर्नुहुन्छ होइन, यदि उहाँले त्यो अवस्थामा उहाँको आधिकारिक धारणा यदि आयो अथवा चाहिँ मैले यो अभिव्यक्त दिएकै छैन अध्यक्ष कमरेड प्रचण्डसँग भन्ने खालको भयो भने चाहिँ यो उदाहरण उहाँ आफैले बनाएको चाहिँ बनाएर चाहिँ साभार गरेको उदाहरण भयो भने चाहिँ अध्यक्ष कमरेड प्रचण्डले पक्कै पनि चाहिँ एक ढङ्गले चाहिँ यो जुन खालको अहिले आम रूपमा आइराखेको छ त्यो अन्तर्गत तपाईँले भन्नुभयो जस्तै देशको चाहिँ कानुनको दफाभित्र रहेर उहाँले पनि यसको चाहिँ बेहोर्नुपर्छ अथवा त्यसलाई आत्मसात गर्नुपर्छ भन्ने मेरो हो।
उहाँको आधिकारिक धारणा चाहियो।
तर किनभने अब पुष्टि चाहिँ हुनको निमित्त चाहिँ कतिपय सन्दर्भमा आधारहरू, कतिपय सन्दर्भमा यो सबै चिजहरू जोड्नु पर्दछ। त्यो कारणले गर्दाखेरि मैले अहिले 4-5 पटक फोन गरेँ, त्यहाँसम्म एउटा प्रक्रियामा गएको छ, अहिले फोन भइराखेको छ। केही दिन पछाडि साँच्चीकै त्यसको उहाँले भन्नुभएको छ म 1-2 दिनभित्रमा तपाईँलाई यसको जानकारी अथवा चाहिँ हाम्रो चाहिँ विज्ञप्ति के रहने यो विषयवस्तुसँग अहिले आम रूपमा जो खालको चाहिँ प्रचण्ड आलोचित हुनु परेको छ अथवा त्यस्तो खालको चाहिँ बाहिरबाट आलोचना गरिराखेको छ, हो उहाँहरूको आधार चाहिँ जुन खालको आधिकारिक धारणा चाहिँ आइसके पछाडि चाहिँ हामीले चाहिँ यता एकपटक फेरि पनि अध्यक्ष कमरेड प्रचण्डसँगको भेट र त्यो बिचमा चाहिँ हाम्रो जातिमाथि चाहिँ दिएको व्यक्तिप्रति हामी फेरि कडा ढङ्गले अगाडि बढ्नेछौँ।
विप्लव नेतृत्वको नेकपाले राष्ट्रिय तामाङ घेदुङले यो विषयलाई गहन रूपमा अध्ययन गरेर मात्रै आधिकारिक धारणा निकाल्नेछ।
ओ एकदमै हामी यसलाई चाहिँ एकदम चाहिँ गहन ढङ्गले एकदमै चाहिँ भित्रैसम्म गएर यो दुवै पक्षसँग चाहिँ हामीले छलफल गरेर अध्ययन गरेर मात्र यसको विषयलाई चाहिँ हामी अगाडि बढ्ने र यसको विषयमा हामीले चाहिँ एउटा खालको अवधारणा बनाउने भन्ने हाम्रो तयारी भएको छ।
त्यही त, अब विभिन्न राजनीतिक दलका नेताहरूले पनि यो विषयमा बोल्नु भएको छ, उहाँलाई कारवाही हुनुपर्छ लगायत विभिन्न किसिमका कुराहरू उठेका छन्। अब राजनीतिक दलका नेताहरूले पनि तपाईँले भने जस्तै हतारोमा चाहिँ यो टिप्पणी गरेका हुन्।
कतिपय सन्दर्भमा त मैले यहाँ के देखिन्छ भने अहिले वादी र प्रतिवादी भने जस्तै सत्ता र चाहिँ प्रतिपक्ष भन्ने छ। हुन त म यो दुइटै प्रतिपक्ष र सत्तापक्ष दुवैमा छैन होइन, एउटा म सामाजिक संस्थाको एउटा समाजमा समाजलाई केही ढङ्गले अगाडि बढाउनुपर्छ आफ्नो समुदायलाई भनेर अगाडि लागेको व्यक्ति हो। त्यो कारणले गर्दाखेरि चाहिँ म सत्तापक्ष र प्रतिपक्ष दुवैमा नभएको कारणले कतै यो प्रतिपक्षको आफ्नो भूमिका अथवा कर्तव्य निभाउनको निमित्त अथवा देखाउनको लागि मात्र त भनेको छैन, उहाँहरूले अध्ययन गर्नु पर्थ्यो। यस्तो कुरोहरू विगतमा कति चाहिँ नेताहरूले बोल्नुभएको छ, थुप्रै चाहिँ हामीले ऊहरू छ होइन। त्यो कारणले गर्दाखेरि यसलाई कसरी नजिर बनाउने, विरोधको नाममा विरोध मात्र गर्ने या यसको भोलि आधिकारिक हिसाबले पुष्टि गरेर जान सकिन्छ कि भन्ने आधारहरू पनि चाहिँ तयार भएर चाहिँ उहाँहरूले बोल्नुभएको भए अझ राम्रो हुन्थ्यो। र उहाँहरूको सुझाव अथवा उहाँहरूको अध्ययनले के जनाउँछ, मेरो अध्ययनले अथवा हाम्रो अध्ययन नै उहाँहरूको अध्ययन भन्न सकिँदैन होइन। उहाँहरूले दिनुभएको अभिव्यक्ति कुन एङ्गलबाट दिनुभयो होइन, उहाँहरूले अब सही ढङ्ग अथवा आफूलाई सही लागेर दिनुभयो या गलत लागेर दिनुभयो उहाँहरूको आफ्नो ठाउँमा छ। तर हाम्रो विषयमा चाहिँ अहिलेलाई चाहिँ हामीले आधिकारिक रूपमा चाहिँ यही हो भनेर जान सक्ने अवस्थामा चाहिँ छैन।
अब ठिक छ, हामी अन्तिम चरणमा छौँ कुराकानीको। यसमा अब जोडिएको विषय चेलीबेटी बेचबिखन, यसमा चाहिँ राष्ट्रिय तामाङ घेदुङले चाहिँ यसलाई न्यूनीकरण निर्मूल पार्नको लागि चाहिँ कस्तो भूमिका खेल्छ?
अहिले हामीले चाहिँ के भनेका छौँ भने हेर्दाखेरि मान्छेले के भनेका छन् भने चेलीबेटी बेचबिखन के तामाङको मात्र चेलीबेटी बेचबिखन भएको छ?
नेपाली चेलीको बेचबिखन भएको छ हैन। यो नेपाली नागरिक हो।
पक्कै पनि
पहिलो कुरा त हामी नेपाली नभइकन तामाङ हुनै सक्दैन। त्यो कारणले कतिपय सन्दर्भमा मान्छेहरूको नजरमा के छ भने तामाङहरू हिजोदेखि आर्थिक, नैतिक, शैक्षिक चाहिँ आर्थिक चाहिँ राजनैतिक, शैक्षिक, धार्मिक, सांस्कृतिक हिसाबले पछाडि पारिएको कारणले, परिएको होइन, पारिएको कारणले जुन ढङ्गले चाहिँ हामीमाथि एउटा खालको नजर थियो, त्यो नजरलाई हामीले चाहिँ एक ढङ्गले चाहिँ यसलाई चाहिँ करप्सन गर्न अथवा यसलाई कम्तीमा सच्याउनको निमित्त चाहिँ अहिले तपाईँले देख्नुहुन्छ। हिजो विगतमा भन्ने हो भने हाम्रै बुवाहरूको पालामा चाहिँ हामीले भन्यो भने हातमा गन्ने मान्छेहरू थिएनन् एसएलसी पास गर्नेहरू। आज तामाङहरू तपाईँले देख्नुभएको छ, कुलमान जस्तो, शेरबहादुर तामाङ जस्तो हैन, राज्यकै एउटा भीमबहादुर तामाङ जस्तो एउटा ओहदामा अथवा चाहिँ राज्यमै एउटा खालको चाहिँ राज्यलाई फाइदा हुने ढङ्गले जुन ढङ्गले आइराखेको छ, त्यो कारणले गर्दा हामीले के देख्न सक्छौँ भने यसलाई चाहिँ सहजीकरण बनाउन अथवा यसलाई निर्मूल गर्न, यसलाई सच्याउनको निमित्त चाहिँ शैक्षिक हिसाबले सबैलाई अगाडि बढाउने। अर्को कुरा चाहिँ के भने आर्थिक हिसाबले कसरी मजबुत, किन जोडिन्छ त भन्दाखेरि शैक्षिक र आर्थिक हिसाबले जोडिएका छन्। मान्छे किन बेचिन्छ, मान्छे किन त्यहाँसम्म जान्छ, यसलाई कसरी प्रोत्साहन गरेको छ भन्ने कुराहरू, त्यो प्रोत्साहन चाहिँ कहाँबाट भइराखेको छ त बढी भन्ने जड विषयलाई लिएर अहिले आम तामाङ समुदायमा भएका यस्ता विकृतिहरूलाई हटाउनका निमित्त चाहिँ हामीले छलफल, एउटा खालको गोष्ठी, एउटा खालको चाहिँ शैक्षिक खालका चाहिँ हामीले चाहिँ जुन खालको प्रशिक्षणहरूको कार्यक्रमहरू अहिले हामीले अगाडि ल्याइराखेका छौँ।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँको पिएनपी चाहिँ खबरलाई पनि तपाईँले धेरै पटक चाहिँ हाम्रा विषयवस्तुहरूलाई बाहिर ल्याउन तपाईँले धेरै सहयोग गर्नुभएको छ। त्यो कारणले पिएनपी लाई पनि तपाईँलाई धेरै धेरै धन्यवाद र यहाँहरूको चाहिँ सफलताको निमित्त अथवा तपाईँहरूको अगाडिको यात्राको निमित्त पनि म हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। धन्यवाद।